ल म स्कुलबाट फर्किरहेको छु है त सबैजनालाई। म स्कुल आउने जाने बाटो यो सर्टकट युज गरेपछि खासै ट्राफिक पर्दैन, एक दुईवटा चाहिँ हो होइन। के छ, धेरै पछि साइकल भ्लग गरिरहेको छु है। हतार हतारमा सेट गरेँ है, कस्तो देखिरहेछ, राम्रो देखाएको छैन भने I'm so sorry. मोहनी लायो आँखैले, जिउ ल्यासै गलेको छ आज। नाइट कामबाट एक घन्टा मात्र सुतेर आएको, आइया ढाड कम्मर दुखिरहेछ। यहाँ चाहिँ अलिकति थोरै साइकल हाँक्न पाइँदैन होइन, त्यही भएर म के हो डढेलो लाग्यो क्या, पुरै आगो बलिरहेछ, धुवाँ आइरहेछ पुरै। यो एरियामा चाहिँ यस्तो छ ल, के हो यो कहाँ कन्स्ट्रक्सन चलिरहेको रहेछ, अलकत्राको धुवाँ आइरहेछ। मोबाइलमा चाहिँ देखेँ देखेन होइन। तपाईँको चाहिँ नि एकछिन आधी घन्टा घाम तापे है, 3 बज्न लाग्यो, 3 बज्न लाग्यो। बिहान 9 बजे स्कुल आएको हो। हाम्रो सेन्दाईमा रुखहरू चाहिँ अति नै छ क्या, खुसीको कुरो, स्वच्छ हावा खान पाइन्छ। ल छिरेँ है त म। ए यो के रे, यो म स्कुल आउने सर्टकट बाटो। यहाँबाट पहिला मेरो नियोङ्गो गएको पनि पुगिन्छ। सर्टकट जानिराख्यो भने जाममा परिँदैन क्या, खुसीको कुरो त्यहाँनिर हुन्छ। हावा चलिरहेको छ। अस्ति भूकम्प आयो, अनि भूकम्पपछि सुनामीको चेतावनी जारी भएदेखि हावा चलेको चलेछ, चलेको चले, हावा चलेछ सिरिरी बतासे बनेर, तिम्रो त्यो सहरैमा म त उडेछु डुबेछु तिम्रो यादमा। अब जानुपर्छ, खाना पकाउनुपर्छ, खानुपर्छ, अनि सुतेर 2 घन्टा जति सुतेर कामतिर लाग्नुपर्छ। धेरै पछि साइकल चलाइरहेको छु, मतलब साइकलमा भिडियो बनाइरहेको छु, कतिको काम गर्छ भनेर यसलाई युज गरिदिइहालेँ के। जे होस् डिजिटलमा I'm so happy with my friends. हाम्रो पुरानो साथीहरू छ है सबै भाइहरू होइन। हाम्रो पुरानो साथीहरूमा राई बुढो, जीवन भाइ, सरोज होइन, अनि नाथ, हाम्रो नाथ भाइ, अरू थुप्रै थुप्रै। ल हेर्नु त वरिपरि सराउन्डिङ सेन्दाईको कस्तो क्लियर आयो कि आएन है। 0.5मा मोबाइलको क्वालिटी हल्का बढाउनु पर्छ बिस्तारै। अब पढाइको कुरा गर्ने हो भने कम्प्युटर, MS word, typing सिकिरह हो है होइन, टाइपिङ पनि सिकिरह हो, जापानी भाषाको टाइपिङ, फेरि इङ्ग्लिस नेपाली होइन। त्यसपछि तपाईँको चाहिँ नि एक्सेल चलाउन सिकिरह हो होइन, trial balance, profit and loss, accounting पनि पढिरह हो। अनि इङ्ग्लिस टेस्ट होइन, जापानमा इङ्ग्लिस टेस्ट पनि दिनुपर्छ क्या, टोएकको पनि पढाइ भइरहेछ। एउटा कम्प्लिट प्याकेज छ। अनि बिजनेस म्यानर, ओहो एउटा डिफ्रेन्सेस म भनिदिन्छु ल, कुरुमा पढ्ने र बिजनेस पढ्नेको। त्यो डिफ्रेन्स के हो भने बिजनेस पढ्दाखेरि चाहिँ एकदमै हुन्छ नि त्यही नेना भन्छ क्या होइन, एकदमै आदरार्थी शब्द प्रयोग हुन्छ क्या, एकदमै सभ्य तरिकाले हुन्छ नि। जापानमा बिजनेस लेभलको भाषा बनाउनको लागि होइन, जापानको बिजनेस म्यानर सिक्नको लागि यहाँको रुल्स रेगुलेसन इथिक्स पढाउने हो क्या बिजनेस पढ्दा चाहिँ। अनि एकदमै देश र मास फर्म युज गर्नु भन्छ क्या, फुचुके युज नगर्नु भन्छ होइन। फुचुके भनेको चाहिँ अब स्ल्याङहरू युज नगर्ने हुन्छ नि होइन। फर इक्जाम्पल वतासिनो नामाए वा राई साबिन देश, मेरो नाम सबिन राई हो भन्नु पऱ्यो क्या, म सबिन हो होइन, होइन वतासिवा साबिन देश होइन क्या होइन। बिजनेसमा चाहिँ यस्तो खालको कुराहरू सिक्न पाइन्छ। हामी एकदमै पढ्दा पढ्दै हाम्रो भाषा चाहिँ एकदमै त्यही नेना हुन्छ जस्तो लागिरहेछ। कुरुमा पढ्ने हो भने चाहिँ अब सिधै मेसिनहरू छुनु पर्यो होइन, अनि मेसिनहरू बढी छुनुपर्छ। अब त्यो मेकानिकल इन्जिनियरिङ भयो नि त, त्यहाँ चाहिँ अब टेक्निकल कुराहरू सिकिन्छ अनि यस्तो बिजनेस म्यानरहरू सिकिँदैन। हामीले जसरी कुरुमा सम्बन्धी पढ्न पाउँदैन, उनीहरूले बिजनेस म्यानर पढ्न पाउँदैन। अनि वर्क रेटको कुरा गर्ने हो भने कुरुमा पढ्ने मान्छेहरूको वर्क भिजा चाँडो लाग्छ जापानमा। बिजनेस पढ्नेहरूको चाहिँ कम्पिटिसन छ, किनभने बिजनेस कम्पनीमा जापानीहरूले पनि काम गर्छ नि त, अनि त्यही भएर कम्पिटिसन हुन्छ क्या, हामीले उनीहरूसँग कम्पिटिसन गर्नु पर्यो। ल त्यही हो डिफ्रेन्स। अब यताबाट म जाँदै गइरहेको छु है, यो पनि सर्टकटै हो, धेरै जाम नपर्ने ठाउँ। डोमिनो पिज्जा रहेछ यहाँ। हावा चलेछ सिरिरिरी बतासे बनेर लैजाउन मलाई त्यो सहरैमा, म त डुबेछु डुबेछु तिम्रै कल्पनामा। यो एरिया चाहिँ हाम्रो सेन्दाईको होइन, डल्लो भ्लगर है, म नि डल्लो भ्लगर नै हो। अर्को डल्लो भ्लगर एतेमको एरिया। यहाँ कता नेपाली फुलपाती भन्ने नेपाली पसल पनि रहेछ। अनि यहाँ अगाडि एउटा इन किचन छ क्या, त्यहाँनिर चाहिँ मिठो नानहरू पाइन्छ। Indian Nepali kitchen in kitchen. त्यहाँ नजिकै सेउ पनि छ। यही अगाडिको एउटा बिल्डिङमा चाहिँ हाम्रो एन्सानको इक्जाम भएको थियो एकचोटि, जसमा मेरो नम्बर 78 आएको थियो। 78 आएर फेल, पास हुनुपर्छ। अब डराउने बेला छैन, अब पढ्ने बेला छ होइन। यहाँ एउटा युनिभर्सिटी छ क्या, त्यही भएर यहाँ जाम छ। युनिभर्सिटी हो, खैरेहरू पनि पढ्दो रहेछ यहाँ। ल गर्मी भयो, हावा चलेछ सिरिरी बतासे बनेर। यहाँबाट म हिँडेरै जानु पर्यो यार। ल अब यो ओह्रालो झर्ना साथ चाहिँ नि ठ्याक्कै मुखायामाको पुल आउँछ। पुल आएपछि मुखायामा एरिया आइहाल्यो। मुखायामा एरियामा छ एउटा फेमस पसल आस्था, त्यहाँ नजिकै हो मेरो रुम। म अहिले जुन बाटो झरिरहेको छु यहाँ नजिकै एउटा ऊ थियो क्या, खान्की भन्ने जापानिज ल्याङ्ग्वेज स्कुल, त्यो बन्द भएर अहिले सबैजना चाहिँ त्यही स्कुलको अर्को के भन्छ ब्रान्चमा सिफ्ट। हावा चलेछ सिरिरी बतासी बनेर। अब चाहिँ नि धेरै लामो कुरा नगरौँ है त, आजलाई यति नै। साइकल भ्लग सिधै, केही कुरा अनकट छैन। ल बाई, सब्सक्राइब।